के तालो? केटी नपाउँदा चाहिँ हात काटेर कुखुरा रगतले लेटर लेखी लेखी केटी पट्याउने, अनि केटी पट्टिसकेपछि फेरि यो केटी यस्ता उस्ता भन्दा कुरा काट्दै हिँड्ने।
दोष तिमीलाई थाहै छैन भने यो केटीहरू दोष होइन, किन रिसाउँछ कसैलाई थाहा हुँदैन भने होइन, एक्कासी रिसाइदिन्छ होइन, बोल्दै बोल्दैन तिमी किन रिसाएको, म रिसाएको छ र छैन तिमीसँग भनेर भन्छ नि फोनमा होइन, किन रिसाएको भन भने भन्दै भन्दैन, तिमीलाई नै थाहा होला म किन रिसाएको, म रिसाएको जस्तो देख्छ, म रिसाएको जस्तो देख्छ।
म एउटा विवाहित पुरुष हो। अनुहार हेर्दा किडनी फेल भए जस्तो देखिन्छ होला होइन, तर मैले बिहा गरिसकेँ।
बिचरा गफको सुरुवात गरगहनाबाट भए पनि कुरा टुङ्गाउने भनेको झुटै भयो नि आफ्नो बुढाको तारिफ गरेर हो के। मेरो उहाँ त यस्तो हुनुहुन्छ है, कति जाति, मेरो राजा नि यस्तो हुनुहुन्छ। अब कस्तो कस्तो त्यो त सस्पेन्स नै छ होइन। उहाँ राजा फेरि बाहिर गएपछि सबैको साझा।
एउटा बुढीकोमा गएर एक दिन, अर्को बुढीकोमा गएर अर्को दिन बस्यो भने 3 महिना 10 दिन त बुढी भेट्दैमा जान्छ।
यहाँ म पर्सेन्टेज हिसाब गर्दैछु, त्यहाँ केटी अनेक अर्डर गरेर खाँदैछ, दुईतिरको हिसाब एकैचोटि भ्याइरहनु परेको छ है।
डेटिङ जाँदा चाहिँ फुर्ती लाउने, अनि पछि चाहिँ धेरै पैसा सबै डेटिङमा खर्च भयो भने भगवान्, बेकार त्यो बेकार दियो त्यो 5 रुपियाँ वेटरलाई नि हत्तेरिका भनेर पुरपुरा हात लाएर हुन्छ।
अनि बिहे गर्दाखेरि हामी नेपालीको चलन केटीलाई सुन दिनुपर्छ, अनि बिहा गरिसकेपछि पनि जिन्दगीभर सुन दिनुपर्छ।
त्यो पनि तिमीहरूकै कारणले हो। पहिलोचोटि भेट्दा कुनै पनि केटी बोल्न मन लाग्यो नि बोल्दैन क्या, चुप्प लाएर बसिरहेको हुन्छ। केटीको स्वर काक्कै जस्तो किन नहोस्, तिम्रो स्वर कस्तो कोइलीको जस्तो छ, तिमी बोलिराख म सुनिराख अब भनेपछि बोल्न परेन। हाम्रो फेरि अब के भन्ने हो, एकचोटि बोली फुटेपछि मकै फुटे जस्तै हो।
बिहा गरिसकेपछि केटी मान्छेलाई दुःख दिने भनेको बुढाले होइन, घरमा आउने पाहुनाले हो।
हो, तनाव छ। बिहा गरेपछि हामी चाहिँ उनीहरूको घरमा सबैको गोडा तान्दै ढोक्दै हिँड्ने, उनीहरू चाहिँ हाम्रो माइतमा गोडा पसार्दै ढोकाउँदै हिँड्ने।
त्यसपछि बेबी अब हामी घर जाउँ न त है भनेर भने, अँ तपाईँसँग कस्तो टाइम स्पेन्ड गर्नु मन लागिरहेको छ मलाई, अब तँलाई टाइम स्पेन्ड गर्न मन लागेर भयो त मलाई मनी स्पेन्ड गर्न मन लाग्छ होइन त।
पैसा जति डेटिङमा खर्च गरिदिन्छ भन्छन्। अब डेटिङ जाँदा अनुहार हेरेर अगाइन्न, त्यो गल्ली गल्लीमा रेस्टुरेन्ट खोले के को लागि, गएर खाइदिनै पऱ्यो नि। यस्तो रिस उठिरहेको छ केटाहरूसँग।